नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 12 नाम्पिङ ग्राम पञ्चायत इकाइको तर्फबाट प्रस्तुत यो पाक्षिक डिजिटल समाचार बुलेटिनमा प्रथममा मुख्य समाचार। हाम्रो बारी हाम्रो बाली अभियानको दोस्रो चरणमा धान रोपाइँको निम्ति खेतको तयारी साथै याक्सा घरको निर्माण सम्पन्न। दशौं वरिष्ठ नागरिक दिवस 12 नाम्पिङ जिपियुमा उत्साहका साथ सम्पन्न। प्रशासनिक र सेवा प्रभावलाई सुदृढ गर्न 12 नाम्पिङ जिपियुमा समन्वय बैठक सम्पन्न। अब समाचार विस्तारमा। हाम्रो बारी हाम्रो बाली अभियानको दोस्रो चरण अन्तर्गत 12 नाम्पिङ ग्राम प्रशासन केन्द्रमा सम्पूर्ण पञ्चायतगण साथै सबै कर्मचारीहरूले हरेक हप्ताको बुधबारको दिन खेतमा गई एकजुट भएर धान रोपनको निम्ति खेतको तयारी साथै पारम्परिक प्रथा अनुसार याक्सा घरको निर्माण पनि गरिसकेको छ। हाम्रो बारी हाम्रो बालीलाई प्रोत्साहन दिँदै तिमी नाम्पिङ टुरिज्म अभियानले हालसालै स्थानीय विकास र सांस्कृतिक पहिचानको संरक्षणमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। यस अभियान मार्फत हाम्रो क्षेत्रको प्राकृतिक सौन्दर्य, कृषि संस्कार र सामुदायिक एकता विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्रममा आगामी रोपाइँ महोत्सव विशेष उत्साहका साथ मनाउन लागि छ। यो विशेष अवसरले सामुदायिक सञ्चालित धान रोपन र बाँझो भूमिमा दिगो परम्परागत खेती अभ्यासहरूलाई प्रोत्साहन गर्नमा केन्द्रित हुनेछ। महोत्सवमा तिमी नाम्पिङ क्षेत्रका माननीय विधायक श्री बेदुसिंह पन्तज्यूको विशेष उपस्थिति रहनेछ, जसले कार्यक्रमको गरिमा थप उच्च बनाउनेछ। साथै पश्चिम सिक्किमको तिमरुङ जिपियुबाट माननीय पञ्चायत अध्यक्ष श्री मङ्गल राईज्यू र उहाँको समस्त टोलीको समेत विशेष उपस्थिति रहनेछ। यो अवसरमा आन्तरिक तथा बाहिर पर्यटकहरूको पनि उल्लेखनीय उपस्थिति रहने अपेक्षा गरिएको छ। यो हाम्रो क्षेत्रको पर्यटन प्रवर्धनका लागि ठूलो अवसर हो, जसले तिमी नाम्पिङ क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्य बनाउने दिशामा थप प्रेरणा दिनेछ। 19 जुलाई 2025 शनिबारको दिन 12 नाम्पिङ ग्राम पञ्चायत इकाइले जीपीडीपी फाइनेन्सियल इयर 2024-25 सामाजिक क्षेत्र पहल अन्तर्गत प्रशासन केन्द्रमा दशौं वरिष्ठ नागरिक दिवसको अवसरमा एक भव्य समारोहको आयोजना गर्यो। मुख्य अतिथि श्री कालीबहादुर लिम्बूको साथमा माननीय पञ्चायत श्री अर्पण सुब्बाज्यू लगायत यस इकाइका सबै माननीय पञ्चायत सदस्य सदस्यगण, इकाइको सबै वार्डबाट आउनुभएका अति आदरणीय वरिष्ठ नागरिक वर्ग, गाउँले सामाजिक कार्यकर्ता, मिडियाकर्मी साथै यसै कार्यालयका सबै कर्मचारी वर्गको यस कार्यक्रममा विशेष उपस्थिति रहेको छ। वरिष्ठ नागरिकको सम्मान हेतु केक काटेर कार्यक्रमलाई अघि बढाउँदै इकाइका माननीय पञ्चायत सभापतिज्यूले यस कार्यक्रम विषयमा बोल्दै सो कार्यक्रमको महत्व, औचित्य विषयमा प्रकाश पार्नुभयो। हिजोको दिनमा यस भेगका वरिष्ठ नागरिकले कल्पना गरेको भविष्य र समाज आज सबैको सामु प्रष्ट रहेको बताउनुभयो र सो कार्यक्रम आउने वर्षहरूमा पनि यथावत रूपमा पालन गर्दै जाने उहाँले आफ्नो वक्तव्यमा राख्नुभयो। कार्यक्रमको अघिल्लो चरणमा इकाइका एक वरिष्ठ नागरिकलाई अभिनन्दन पत्रद्वारा सम्मान गरियो। साथै विभिन्न कार्यक्रमलाई समेट्दै नाचगान गर्दै विचारको आदान प्रदान गर्दै आमन्त्रित सबै वरिष्ठ नागरिकहरूलाई मायाको कोसेली स्वरूप एक एकवटा उपहार प्रदान गरियो। 22 जुलाई 2025 मङ्गलबारको दिन 12 नाम्पिङ ग्राम पञ्चायत इकाइमा प्रशासनिक कार्यप्रणाली बढाउन, सेवा प्रवाहको समीक्षा गर्न र कर्मचारी र पदाधिकारीहरूबीच समन्वय बढाउन समन्वय बैठक सम्पन्न भयो। बैठकले मुख्य प्रशासनिक घटकहरूमा ध्यान केन्द्रित गर्यो, जसमा निम्न विषयहरू समावेश थिए: ट्रेड लाइसेन्स, पञ्चायत सिफारिसहरू, सेनिटेसन साथै अनलाइन सेवाहरू।
बैठकमा उक्त कार्यालयका कर्मचारीहरूबीच विभिन्न कार्यहरू तोकिए, जसमा सहायक निर्देशकलाई संलग्नता, फाइल सार्नको लागि फलोअप कर्तव्यहरू र आधिकारिक रेजिस्टरहरूको मर्मत सम्भार समावेश थियो। बैठक उत्पादक नोटमा समाप्त भयो, जसमा सबै सदस्यहरूले प्रतिबद्धता र समय सीमाका साथ आ-आफ्नो कर्तव्यहरू पूरा गर्नु सहमत भए। हवस् त, यसैका साथ आजको लागि बाह्र नाम्फिङ पाक्षिक डिजिटल समाचार बुलेटिन यही समाप्त हुन्छ। यस्तै जानकारीमूलक तथ्यमा आधारित र जनहितका समाचारहरू लिएर अघिल्लो महिनाको 14 तारिक पनि उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बाह्र नाम्फिङ जिपियु डिजिटल पेज, हाम्रो गाउँ हाम्रो खबर। धन्यवाद, नमस्कार।